आज म नेपालकै सबैभन्दा ठुलो गाउँपालिका नाम्खा गाउँपालिकाको वार्ड नम्बर 4 यो याल्वाङ मा पर्ने महाबौद्ध माध्यमिक विद्यालयको म प्राङ्गणमा यहाँ आइरहेको छु र हाम्रा अत्यन्तै शिक्षाप्रेमी यसै नाम्खा गाउँपालिका वार्ड नम्बर 4 याङ्गार निवासी एकदम शिक्षाप्रेमी हाम्रा आदरणीय दाजु कुमार लामा दाजुसँग मेरो भेट भएको छ। दाजुसँग मैले थोरै यहाँ भलाकुसारी गर्न गइरहेको छु। स्वागत गरेँ दाजु हजुरलाई। अनि हजुरको दिनचर्या कसरी बितिरहेको छ अहिले, स्वास्थ्य कस्तो छ?
धन्यवाद, नमस्ते। एकदम राम्रै छ अहिले त। अब सबै अब आफ्नो स्वास्थ्य पनि राम्रै छ अनि मौसम पनि राम्रो छ है, जे होस् सबैतिर राम्रो छ।
दाजुले यो महाबौद्ध माध्यमिक विद्यालय र यो हिमालयन चिल्ड्रेन को पनि यो होस्टेलको पनि हजुर यो फाउन्डर हुनुहुन्छ। यसको लागि हजुरले धेरै एकदमै उल्लेखनीय काम गरेको कुराहरू र यो विद्यालयलाई योगदान गरेका कुराहरू यहाँको समुदायले बताइरहेको छ, जिल्लावासीले बताइरहेका छन्। अबका दिनमा हजुरको के योजना छ यो विद्यालयलाई अगाडि बढाउनको लागि, हजुर के गर्दै हुनुहुन्छ? विश्राम गरेर त हजुर पक्कै पनि बस्नुहुन्न, केही बताइदिनु पर्यो दाजु यसबारेमा।
खास गरौँ भने त अब विश्राम गर्ने इच्छामा छु है, तैपनि अब किनभने आफूले गरिसकेपछि केही काममा चाहिँ बाँकी रहेको महसुस छ। काम त कहिले पनि पुरा हुँदैन मान्छेको जिन्दगीमा, सबै कामहरू चाहिँ आफ्नो इच्छालाई पुरा भनेको त कसैको पनि हुँदैन। तैपनि मैले अब नयाँ सोचेको, मैले यो विद्यालयलाई चाहिँ अहिले प्राविधिक शिक्षामा डाल्ने विचार गरिरहेको छु। यसपालिदेखि हामीले चाहिँ यो शिक्षातिर, यो के अरे कृषि शिक्षातिर अब सुरु गरिरहेको छौँ 9-12 सम्मको लागि। त्यसको लागि अहिले अब ल्याब रुमहरू पनि स्टार्टिङ अब विस्तार गर्दैछौँ। अनि त्यस्तै गरेर अब प्रयोगशालाहरू फर्ममा गएर त्यहाँ ट्रेनिङ दिने, अनि साथसाथै यो विद्यालय मात्र नभएर गाउँघरलाई पनि यो आधुनिक कृषिलाई कसरी हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढिरहेको छौँ। साथसाथै हाम्रो अब अहिले दुईजना नयाँ शिक्षक बिएससी एजीको चाहिँ लिइरहेको छौँ। उहाँहरूलाई स्कुल मात्र नपढाएर गाउँघरमा पनि ट्रेनिङ दिने विचार गरिरहेको छौँ। विद्यालयको विद्यार्थीहरूलाई पनि गाउँघरमा लगेर कसरी ट्रेनिङ दिने, कुन हिसाबले जाने, अनि साथसाथै अब आधुनिक यो कृषि औजारलाई परिचालन गर्ने, अनि आधुनिक किसिमको चाहिँ कृषिलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, त्यस्तै गरेर बिउ बिजनहरू पनि नयाँ नयाँ किसिमको। अहिले त अब किनभने विश्व एकदम नजिक आएको अवस्था छ, सबैले जुनसुकै ठाउँबाट पनि अहिले इजरायलबाट आएर नेपालमा पनि कति कृषिमा धेरै फरवार्ड गरेको, धेरै कमाइरहेको, राम्रो चाहिँ अब त्यसमा प्रगति गरेको धेरै छन् होइन। त्यहाँबाट पनि हामीले चाहिँ ट्रेनरहरू ल्याएर यहाँ तथ्य रूपमै हामीले चाहिँ एकदमै गहिरिएर कृषितिर अलिकति विकास गर्ने हाम्रो सङ्कल्प रहेको छ।
हस् दाजु, धेरै धेरै धन्यवाद। हजुरको यो अमूल्य समयलाई पनि थाती राखेर मैले केही थोरै कुराकानी पनि हजुरसँग गर्न पाएँ। म पनि एउटा शिक्षक भएको नाताले म यो दसैँको बिदामा म चाला गाउँ घुम्न गएको थिएँ। चालाबाट म यो पुयाको लेख काट्दै काट्दै यो महाबौद्ध माविमा छिर्दाखेरि संयोगले हजुरसँग भेट भयो। म त काठमाडौँतिरै हुनुहुन्छ जस्तो पनि लागिरहेको थियो र हजुरले यो 4 नम्बर वार्ड नाम्खा गाउँपालिका 4 नम्बर वार्ड अन्तर्गत पर्ने यो चाला गाउँको बारेमा पनि केही सोचिदिनु हुनेछ। त्यहाँको शिक्षाको लागि, स्वास्थ्यको लागि पनि हजुरको त्यतातिर पनि ध्यान जाओस्, ध्यान आकर्षण गर्न चाहन्छु र हजुरको यो समय लिएकोमा हजुरलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। हस् दाजु, नमस्ते।
हस् त, धन्यवाद।